कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकार कार्यक्रममा हामी निर्माण क्षेत्रमा देखिएका समस्याहरू र निर्माण क्षेत्र पछिल्लो समय जसरी जटिल अवस्थाबाट गुज्रिरहेको छ त्यो अवस्थाबाट माथि उठ्नको लागि र देशको पूर्वाधार निर्माण गर्नका लागि सबै क्षेत्रबाट कस्तो किसिमको पहल हुनु आवश्यक छ, यिनै सन्दर्भमा छलफल गर्ने गर्छौँ। आजको निर्माण सरोकार कार्यक्रमभित्र हामी सरकारले ल्याएको बजेट र बजेट पश्चात नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति र त्यस पश्चात निर्माण क्षेत्रमा परेको प्रभाव के हुन सक्छ, यिनै विषयमा आजको कार्यक्रम निर्माण सरोकारमा हामी छलफल गर्ने प्रयासमा छौँ। यसका लागि आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष इन्जिनियर एडी लामा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ?
Thank you, ठिक छु है।
दुईटा कुरा, सरकारले बजेट ल्यायो, त्यो सरकार ल्याउँदाखेरि त्यति बेलाको समीकरण र बजेट पश्चात मौद्रिक नीति आउँदाखेरिको चाहिँ राजनैतिक समीकरण फरक परेको छ। यो कुरा यहाँहरूले पनि अब नजिकबाट बुझिराख्नु भएको कुरा हो। सरकारको नेतृत्व फरक पर्दै गर्दाको अवस्थामा त्यो अगाडिको बजेट र त्यो सरकार पछिको अर्को नयाँ सरकारले ल्याएको मौद्रिक नीति, अब त्यो मौद्रिक नीतिपछि चाहिँ निर्माण व्यवसाय अलिकति उत्साहित छ भन्ने पनि हामीले सुन्यौँ। त्यो हिसाबले त्यो परिस्थितिलाई चाहिँ कसरी समीक्षा गर्ने, बजेट एउटा सरकारको, मौद्रिक नीति अर्को सरकारको,
डेफिनेटली यहाँले भन्नुभएको जस्तो गरेर अब हाम्रो चाहिँ नि असारमा चाहिँ नि साधारणतया हाम्रो चाहिँ नि अब बजेट चाहिँ नि सबै चाहिँ नि क्लियर गर्ने असार मसान्तमा हुन्छ, आर्थिक वर्षको अन्तिम भएको हुनाले। र त्यो बेलामा सरकार परिवर्तन हुँदाखेरि हामीलाई चाहिँ ठुलो मार परेको कुरो अब तपाईँहरू मार्फत मिडिया मार्फत नै आइसकेको छ कि हामीले सरकारले कमिटमेन्ट गरेको कुराहरू पनि हामीले पाउन सकेनौँ। तर त्यो हुँदाहुँदै पनि लगत्तै जुन सरकार परिवर्तन भइसकेपछि नयाँ सरकारले कन्स्ट्रक्सन सेक्टरलाई अलिकति प्रायोरिटी दिने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा भन्नुहोस् अथवा चाहिँ अर्थमन्त्रीज्यूको भन्नुहोस् अथवा विकास मन्त्रालय सबैको चाहिँ मन्त्रालय के भन्दाखेरि चाहिँ यो कन्स्ट्रक्सन सेक्टर चाहिँ एकदमै समस्या परेको क्षेत्र हो र यसलाई चाहिँ हामी विशेष प्राथमिकता राखेर भुक्तानी लगायतका हरेक समस्याहरू समाधान गर्छौँ भनेर भन्नुभएको थियो। र त्यही अनुसार सायद प्रधानमन्त्रीज्यूको अब चाहिँ निर्देशनमा होला नेपाल राष्ट्र ब्याङ्कको गभर्नरज्यूले पनि मौद्रिक नीति मार्फत धेरै कुरा सहज गर्नुभएको कुरा सत्य हो। तर त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि पनि हाम्रा केही मागहरू त अझै पनि पुरा भएको छैन। यद्यपि हामीले चाहिँ यो मौद्रिक नीतिमा जुन यसपटक आएको छ त्यो गत वर्ष नै आएको भएदेखि अझ 2 वर्ष अगाडि आएको भएदेखि हाम्रो यो क्षेत्र यति लथालिङ्ग हुन्न थियो, तर यति हुँदाहुँदै पनि आएको छ, राम्रो आएको छ र यसमा चाहिँ केही कुरा बाहेक धेरै कुराहरू सम्बोधन भएको कुरा सत्य हो।
जस्तो सम्बोधन भयो भन्ने सकारात्मक कुराहरू चाहिँ यहाँहरूले कसरी कुन कुन पक्षलाई लिनु भएको छ?
त्यसमा एउटा चाहिँ के छ भनेदेखि अब हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको नीतिअनुसार जस्तै हामीले ब्याङ्कहरूबाट ठुलो लोन लिएका छौँ, ती लोनहरू विभिन्न कारणले र विशेष गरी नेपाल सरकारले भुक्तान नभएको कारणले हामी चाहिँ डिफल्ट भएर बसेका थियौँ। र त्यो डिफल्ट हुने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कको चाहिँ प्रोभिजन अनुसार ब्याङ्कहरूले चाहिँ धेरै कुराहरू फोर्स लोनमा हाल्नुपर्ने बाध्यता या यावत कुराहरूले गर्दाखेरि हामी चाहिँ सबै ब्याङ्कहरूमा करिब करिब हामी चाहिँ अब थप लोन नपाउने स्थितिमा र ब्ल्याकलिस्ट भएर डिफल्ट भएर बसेको अवस्थामा अहिले नेपाल राष्ट्र ब्याङ्कले धेरै कुराहरू चाहिँ सहज गरिदिएको छ ताकि मङ्सिर मसान्तसम्ममा धेरै कुराहरू चाहिँ हामीले चाहिँ एउटा छुटको रूपमा पाएका छौँ। तर अब अहिले हामी साउनमा कुरा गर्दैछौँ, अब भदौ असोज कार्तिक मङ्सिर भने हार्डली 3-4 महिनाभित्रमा यो सबै समस्याको समाधान हुन्छ भन्ने कुरामा हामीलाई त्यति आशावादी छैनौँ। तैपनि अहिले चाहिँ अब सिकिस्त बिरामी भएको मान्छेलाई एउटा कमसेकम ज्वरो कम गर्ने सिटामोलको रूपमा भए पनि आएको छ र त्यो सिटामोल चाहिँ हामीले चाहिँ मङ्सिरसम्म मात्रै पायौँ भनेदेखि फेरि पुसबाट के हुने होला भन्ने हामीलाई समस्या किन छ भन्दाखेरि चाहिँ ठुलो रकम भुक्तानी हुन बाँकी छ र नेपाल सरकारसँग थप चाहिँ हाम्रो चाहिँ भुक्तानी रहने बाँकी रकमहरू चाहिँ नेपाल सरकारसँग भुक्तानी गर्ने केबाट गर्ने भन्दा अहिले चाहिँ छुट्याएको बजेटबाट गर्ने भनेको छ। र त्यो अहिले बजेट भइरहेको बजेटबाट हाम्रो चाहिँ पुरानो भुक्तानी गर्न थाल्यो भनेदेखि फेरि चाहिँ अब नयाँ आउने नयाँ कामहरूलाई फेरि लथलिङ्ग हुन्छ भने मङ्सिरसम्मलाई त यता कता चाहिँ त्यो समस्या केही समाधान होला भन्ने हामीले आशा गरेका छौँ र मङ्सिरसम्ममा सबै भुक्तानी भइसक्छ भन्ने हामीले आशा गरेका छौँ।
अहिलेका कामहरू लथालिङ्ग हुने स्थिति बन्यो।
तर त्यो मङ्सिरसम्म भुक्तानी गर्दै गर्दाखेरि अब मङ्सिरपछि के हुने हो, नेपालसँग फेरि भुक्तानी गर्ने पैसा हुन्न। त्यो भएकोले हामीले चाहिँ नेपाल सरकारसँग थप लोन मतलब नेपाल सरकारले आन्तरिक ऋण अथवा के गरेर हुन्छ त्यो चाहिँ हाम्रो बजेटको हुनु पऱ्यो।
सरकार आफै सशक्त हुनु पर्यो होइन निर्माण व्यवसायलाई सम्बोधन गर्न।
त्यो हिसाबले अगाडि बढ्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ थायी समाधान हुन्छ भन्ने आशा गरेका छौँ।
जस्तो मङ्सिरको कुरा गर्नुभयो, सरकारले मङ्सिर मसान्तसम्म भनेर समय दिएको छ। यहाँहरूलाई यो व्यवसायीहरूलाई प्रभाव भएको कर्जाको सामा ब्याज तिर्ने अवधि भनेर पनि त्यसरी दिएको छ। त्यसबाट तपाईँहरूले केही सकारात्मक सरकार रहेछ, किनभने दोस्रो नम्बर बुँदामै छ क्या यो मौद्रिक नीतिको, त्यो हिसाबले त सरकारको प्राथमिकतामा त रहेछ भनौँ। अब राष्ट्र ब्याङ्कलाई पनि तपाईँहरूको समस्याले पिरौलेको रहेछ भन्ने यथार्थ उजागर भएको छ नि त, होइन र?
त्यो कुरा त एकदम मैले अघि नै भने एकदम उहाँहरूले चाहिँ नेपाल सरकारले राष्ट्र ब्याङ्कले सबैले हाम्रो चाहिँ कन्स्ट्रक्सन सेक्टरमा भएको चाहिँ समस्या चाहिँ महसुस गरेर अहिले मौद्रिक नीतिमा विशेष प्रायोरिटीको साथ आएको कुरामा चाहिँ हाम्रो विवाद छैन। त्यसको लागि हामी नेपाल सरकार, राष्ट्र बैङ्क सबैलाई धन्यवाद दिन चाहन्छौँ। तर यति भन्दा भन्दै पनि मङ्सिर मसान्तसम्ममा सबै कुरो चाहिँ सर्ट आउट हुन्छ भन्ने कुरामा चाहिँ हामी अझै पनि हामीलाई डाउट छ, किनकि त्यो पछि नेपाल सरकारले पेमेन्ट गर्ने भुक्तानी कहाँबाट ल्याउने होला, किनभनेदेखि अहिले चाहिँ त्यो खालको एउटा समस्या छ भनेदेखि
यो डाउट चाहिँ सरकार परिवर्तन भएर पनि भएको हो कि अथवा के हो, यसलाई पनि अलिक प्रश्न दिनुहोस् न।
होइन, त्योभन्दा पनि अहिले नेपाल सरकारको अब राजस्व जुन हिसाबले उठिरहेको छ, किनभने नेपाल सरकारसँग विकासको लागि चाहिने बजेट पर्याप्त छैन र अब अनुदानहरू चाहिँ जुन हिसाबले हामीले आशा गरेका छौँ गत वर्ष पनि पाइएन र यसपाला कस्तो हुन्छ हामीलाई थाहा छैन। तर हाम्रो भनाइ के भनेदेखि विकासको लागि पुँजीगत खर्चको जुन सरकारले छुट्याएको छ त्यो रकम चाहिँ अपर्याप्त छ, किनकि हामीसँग करिब करिब 5 खरब प्लसको 500 अरब प्लसको चाहिँ पुराना ठेक्काहरू छन्, त्यसको लागि चाहिँ खासै बजेट व्यवस्था गरिरहेको छैन र अहिले नयाँ ठेक्का निकाल्ने पनि अझ केही टेन्डरहरू निक्लिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई के डाउट छ भन्दाखेरि पुरानो ठेक्कालाई सम्पन्न गर्ने भन्दा पनि फेरि पनि नयाँ ठेक्काहरू निक्लेर गऱ्यो भनेदेखि त हामीलाई चाहिँ नयाँ ठेक्काको चाहिँ भुक्तानी त एकत्र समस्या हुन्छ भनेदेखि पुरानो ठेक्काहरू जुन वर्षौँ वर्षदेखि चाहिँ विभिन्न समस्याले लिएर हामी वर्षौँ वर्ष म्याद थप्दै आएका छौँ, ती प्रोजेक्टहरू सम्पन्न गर्नको लागि पर्याप्त बजेट नहोला भन्ने हाम्रो चिन्ता हो र त्यो भएन भने फेरि पनि समस्या हुन्छ।
यो चिन्ताको कुरामा जस्तो तपाईँहरूको त महासङ्घ भयो, महासङ्घभित्र त अब सातै प्रदेशका सबै आबद्ध हुनुहुन्छ, त्यो मात्रै भएन, फरक फरक पृष्ठभूमिबाट तपाईँहरू यो व्यवसायमा आउनु भएको छ, फरक फरक राजनीतिक पार्टीप्रति आस्था राख्ने पनि हुनुहुन्छ नि त यहाँहरू। त्यो हिसाबले गर्दा कोही तपाईँहरू जस्ता व्यवसायीले यही कुरालाई सकारात्मक मान्ने, कोही व्यवसायीहरूले चाहिँ यही कुरालाई चाहिँ एकदम ढुक्क हुन नसक्ने भनेर फरक फरक धारणाहरू पनि सार्वजनिक भएको हो। त्यो किसिमको आशंका मलाई लाग्यो।
मलाई
जस्तो एकदम स्वागतयोग्य भन्ने पनि तपाईँहरू जस्तै निर्माण व्यवसायीले भन्नुभयो, कतिपयले सरकार बदलेपछि आएको मौद्रिक नीति भएको भएर खै आशा गर्ने अवस्था छैन भन्नुभएको जस्तो पनि देखियो कि
होइन, हामी अहिले होइन, यहाँले अब कसरी बुझ्नुभयो, हामीले भनेको कुरो के छ भने नेपाल सरकारले र नेपाल राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति मार्फत चाहिँ हाम्रो सम्बोधन भएको छ त्यसको हामी स्वागत गर्न चाहन्छौँ। तर हाम्रो भनाइ के मात्रै भन्दाखेरि मङ्सिर मसान्तसम्ममा राष्ट्र ब्याङ्कले जुन सुविधा दिएको छ त्यो भित्रमा सबै कुरो सर्ट आउट होला कि नहोला भन्ने मात्रै शङ्का हो हाम्रो, त्यो मात्रै हो।
समय सीमा कम भयो।
समयसीमा कम भन्दा पनि त्यो पछि के हुन्छ भन्ने कुरामा भएन। अहिले चाहिँ 4 महिनाभित्रमा नेपाल सरकारले सबै भुक्तानी दिइसक्ने र हामीसँग भएको सबै समस्या समाधान हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त नभएको मात्रै हो। र त्योभन्दा पछाडि के होला भन्ने फेरि नेपाल सरकारको, किनकि हामी 2 वर्षदेखि हाम्रो चाहिँ भुक्तानीहरू समयमा नपाएको कारणले, किस्ताबन्दी नपाएको कारणले र पटक पटक हाम्रो माग राख्दाखेरि पनि त्यो सम्बोधन नभएको जुन समस्या छ त्यो समस्या भनेको त्यो चाहिँ वास्तविक समस्या हो। त्यसले गर्दाखेरि 4 महिनाभित्रमा सबै पेमेन्ट भएर र त्यो पछि पनि हाम्रा चाहिँ भएका कामहरूको चाहिँ पेमेन्टहरू चाहिँ सुचारू हुन्छन् भन्ने कुरामा हामीले शङ्का लागेको हो। तर यति भन्दा भन्दै मङ्सिर मसान्तसम्म जुन किसिमको राष्ट्र ब्याङ्क मार्फत मौद्रिक नीति आएको छ त्यो मौद्रिक नीति मार्फत परिपत्रहरू पनि अहिले आउने क्रममा जारी छ, धेरै कुरा सम्बोधन भइसकेका छन्। त्यो भएको हुनाले हामीले त्यो आशा गरेको चाहिँ हामी चाहिँ स्वागत त गर्छौँ, तर त्योभन्दा पछि के होला भन्ने मात्रै हाम्रो शङ्का हो। किनभने भोलि अहिले हामी स्वागत गर्ने एकदम खुसी भएका छौँ भन्ने फेरि मङ्सिरपछि फेरि भएन भनेर भन्नुभन्दा त अहिले नै हामीले त्यो चाहिँ हाम्रो चाहिँ डाउट जुन छ त्यो बेनिफिट डाउट हामीले लिनु पऱ्यो नि त। भोलि चाहिँ मङ्सिर पछाडि फेरि नेपाल सरकारले हामी भुक्तानी गरेन, फेरि हामी चाहिँ ब्याङ्कहरूमा चाहिँ हामी चाहिँ फेरि डिफल्टमा पर्न गयौँ, फेरि चाहिँ भन्न थाल्यौँ भनेदेखि त त्यो चाहिँ समस्या चाहिँ बल्झिने हो। त्यो भएकोले त्यो कुरामा चाहिँ नेपाल सरकारले नै अहिले नै मङ्सिर मसान्तसम्म सम्पूर्ण पेमेन्ट गर्ने र अब नयाँ हुने कामको भुक्तानीहरू फटाफट गर्न सक्छौँ भन्ने चाहिँ प्रत्याभूति नहोला कि भन्ने मात्रै हाम्रो चिन्ता हो।
जस्तो विगतको समय जसरी अर्थतन्त्रमा अलिकति सकस स्थिति थियो नि, त्यसलाई चलायमान बनाउनको लागि सरकारले केही खुकुलो किसिमको नीतिहरू चाहिँ यसपटक अवलम्बन गरेको छ भनेको छ। किनभने अब निर्माण क्षेत्रको मात्रै कुरा नगरौँ, निर्माण क्षेत्र अर्को व्यवसायसँग जोडिन्छ, अर्को व्यवसाय फेरि निर्माण क्षेत्रसँग भइराखेलाई त चेन बिजनेस हुँदै गयो नि त होइन, एउटाले अर्कोलाई सेटिस्फाई गराउँदै काम गर्दै जानुपर्ने स्थिति। त्यो हिसाबले केही अपेक्षा गर्न सकिन्छ कि आफ्नो पाटोबाट मात्र नहेर अर्को ठाउँको विकास हुने बित्तिकै त्यसको सकारात्मक चाहिँ निर्माण क्षेत्रमा पर्ला कि भन्ने हिसाबले?
डेफिनेटली पर्छ नि तपाईँको, हामीले त्यही भन्दै आएका थियौँ। हाम्रो 50-60 अरब चाहिँ पोहोर पनि बाँकी थियो, अहिले पनि बाँकी छ। अहिले पनि अब हाम्रो चाहिँ भइसकेको बिलहरू र अब आउने बिलहरू गर्दा अझै पनि 40-50 अरब हाम्रो अझै पैसा बाँकी छ।
हजुर।
तर त्यो पैसा चाहिँ यदि नेपाल सरकारले समयमा भुक्तानी गरिदिएको भएदेखि हामीलाई के हुन्थ्यो भन्दाखेरि त्यो पैसा त हामीले लिएको भोलिपल्ट within a hour, within a week त्यो पैसा सबै चाहिँ सम्बन्धित क्षेत्रमा पुगिसकेको हुन्थ्यो। र त्यसले गर्दा एउटा के फाइदा हुन्थ्यो भन्दाखेरि चाहिँ बजार चलायमान हुन्थ्यो। अहिले चाहिँ भनौँ अब अहिले सिमेन्ट फ्याक्ट्री भन्नुहोस्, इँटा फ्याक्ट्री भन्नुहोस्, डन्डी फ्याक्ट्री भन्नुहोस्, सबै चाहिँ क्यापासिटीभन्दा चाहिँ क्यापासिटीको 30-40% चलिरहेको छ नि। त्यो चल्नुको पछाडि कारण त हाम्रो चाहिँ निर्माण क्षेत्र ठप्प भएर हो। निर्माण क्षेत्र किन ठप्प भन्दाखेरि हामीले नेपाल सरकारबाट भुक्तानी पाएनौँ, ब्याङ्कबाट लिनुपर्ने लोन लिइसकेका थियौँ, ती लोनहरू तिर्न सकेनौँ, हामी त्यहाँ डिफल्ट भएर बस्यौँ। र हुँदा हुँदा हामीले चाहिँ पैसा कहीँ पनि नभइसकेपछि हामी चलमल गर्न नसक्ने स्थिति भएपछि हामीले मिटर ब्याजीसँग पनि हामीले पैसा लिएर काम गऱ्यौँ, मिटर ब्याजीले चेक बाउन्स गराइदिए, उल्टो चाहिँ हाम्रो चाहिँ सबै खाताहरू बन्द गरिदिए। यो समस्या भएको हुनाले सबै समस्याको चाहिँ यो थुप्रिँदै गएर यो चाहिँ यो मौद्रिक नीति आजभन्दा 2 वर्ष अगाडि आएको भएदेखि, 1 वर्ष अगाडि आएको भएदेखि यो कन्स्ट्रक्सन सेक्टर यस्तो हुन्न थियो। र यो कन्स्ट्रक्सन सेक्टर चाहिँ समस्यामा नपरेको भएदेखि मलाई लाग्छ कन्स्ट्रक्सन सेक्टरसँग रिलेटेड सबै फ्याक्ट्रीहरू र चाहिँ मजदुरदेखि लिएर हरेकको चाहिँ यो चाहिँ बजार चलायमान हुन्थ्यो। र त्यो भएको भए सायद मलाई लाग्छ नेपाल सरकारको राजस्व पनि लक्षित राजस्व पनि उठ्ने थियो।
यी सबै कुरा चाहिँ अहिले बल्ल चाहिँ नेपाल सरकार र राष्ट्र ब्याङ्कले चाहिँ महसुस गरेर जुन आएको छ त्यसले सकारात्मक असर पर्छ नै।
तपाईँहरूसँग त्यस्तो किसिमको जस्तो बजेट ल्याउँदा होस्, सरकारले मौद्रिक नीति सार्वजनिक गर्दा होस् होइन, व्यवसायहरूसँग समन्वय गर्छ कि गर्दैन? तपाईँहरूलाई कस्ता किसिमका विषयहरू समावेश गर्दा अहिले भएका समस्याहरू समाधान हुन सक्छ, देशको अर्थतन्त्रलाई यसले चाहिँ टेवा पुग्छ भन्ने किसिमको समन्वय हुँदैन?
समन्वय होइन, डेफिनेटली चाहिँ भनौँ न अब अर्थ मन्त्रालयबाट चाहिँ बजेट निकाल्नुभन्दा अगाडि चाहिँ कुराहरू राख्नुहुन्छ, हामीले आफ्नो कुरा राख्छौँ। राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति आउनुभन्दा अगाडि धेरै चरणमा कुरा गर्नुभयो। तर हाम्रो भनाइ के भने हाम्रो भनाइ कसरी सुनिन्छ भन्ने कुरामा हो। हामीले भनेको समस्याहरू यी निर्माण व्यवसाय समस्या हुन्, यो राज्यको समस्या होइन भनेर त्यो खालको नजरअन्दाज गर्दाखेरि समस्या आएको हो। हामीले यो जति आज मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, मौद्रिक नीति मार्फत जुन किसिमको सम्बोधन आज भयो त्यो 2 वर्ष अगाडि भइदिए भएदेखि, 1 वर्ष अगाडि भइदिए भएदेखि आज नेपालको राजस्व पर्याप्त उठ्थ्यो होला, कस्टमसँग रिलेटेड राजस्वहरू। त्यो मात्रै नभएर हरेक चाहिँ हामीसँग सम्बन्धित यो चाहिँ उद्योग धन्दाहरू चाहिँ चलायमान हुन्थ्यो। त्यो चलायमान हुँदाखेरि मलाई लाग्छ आज जुन हिसाबमा हामी चाहिँ समस्या देखिरहेको छौँ त्यो समस्याबाट हामी चाहिँ सायद 1 वर्ष अगाडि पार पाउँथ्यौँ होला।
हजुर, तपाईँहरूलाई ब्याङ्कले एक हिसाबले ताकेता गरिरहेको छ नि त, यहाँहरूले लोन तिर्नुपर्नेछ, त्यसमा केही सहजताहरू पनि दिन्छ यो मौद्रिक नीति पश्चात?
अनि डेफिनेट पनि अहिले चाहिँ के गर्यो भन्दाखेरि अब ब्याङ्कहरूले चाहिँ हामीलाई टाइट गर्ने कारण के हो भने राष्ट्र ब्याङ्कको नीतिअनुसार हो। राष्ट्र ब्याङ्कले चाहिँ फोर्स लोनमा जानुपर्ने, हरेक कुरा काहीँ चाहिँ ब्याङ्क ग्यारेन्टीको क्लेम आयो भने त्यो तुरुन्तै 90 दिनभित्र फोर्स लोनमा हाल्नुपर्ने, यी यावत समस्याहरू जुन थियो र त्यसले ब्याङ्कमा डिफल्ट हाल्नुपर्ने र एउटा चाहिँ कालो सूची पर्ने बित्तिकै 6 महिनाभन्दा अगाडि चाहिँ त्यो सम्पूर्ण रकम तिरे पनि फेरि थप लोन लिन नपाउने, यी यावत कारणले गर्दा हामीलाई समस्या परेको थियो। यो मौद्रिक नीति मार्फत चाहिँ एटलिस्ट चाहिँ मङ्सिरसम्ममा उहाँहरूले चाहिँ सुविधा दिनुभएको छ। चेक बाउन्सको कुराहरूमा पनि अब चाहिँ निर्माण व्यवसायको हकमा चाहिँ चेक बाउन्स चाहिँ मान्यता नदिने, चेक बाउन्सकै कारणले चाहिँ कालो सूचीमा राख्नु नपाउने भनेर गर्नुभएको छ।
नपर्ने।
तर त्यो पनि हामीलाई चाहिँ के भन्दाखेरि हामीले मौद्रिक नीति मार्फत भन्दाखेरि चाहिँ हामी अलिक खुसी भएको थियौँ। तर अहिले चाहिँ परिपत्र आउँदाखेरि चाहिँ यो परिपत्र भएको मितिबाट मात्रै लागू हुने भनेर ब्याङ्कहरूले बुझेको छन्। यद्यपि त्यो कुरा त प्रष्ट छैन, तर चाहिँ भूत प्राप्त नहुने हुन्छ।
भनेपछि अब चाहिँ लागु हुने हिजो अस्ति
अब भने आजबाट लागू हो भने त यो चाहिँ मौद्रिक नीति चाहिँ 18 गतेको चाहिँ हाम्रो चाहिँ साउन 18 गतेको परिपत्रमा आएको छ। उहाँले के भन्नुभएको छ भनेदेखि
त्यसपछिकालाई चाहिँ हो, अब अगाडिलाई होइन।
त्यसपछिका त भनेको छैन, त्यसपछिको भनेको छैन, तर योभन्दा अगाडि भएको चेक बाउन्सहरू पनि मङ्सिर मसान्तसम्म चाहिँ कालो सूचीमा राख्नु नपर्ने भनेर चाहिँ नआएको हुनाले ब्याङ्कहरूले के बुझेको छन् भनेदेखि यो परिपत्र आएको मितिबाट लागू हुन्छ र मङ्सिर मसान्तसम्म मात्रै चेक बाउन्स चाहिँ नगर्ने भनेर चाहिँ त्यो हिसाबले बुझेको छ ब्याङ्कहरूले।
त्यो अब राष्ट्र ब्याङ्कको नीति चाहिँ के होला त? राष्ट्र ब्याङ्कले तपाईँहरूको पुरानो समस्यालाई समाधान पनि गरेको छ।
राष्ट्र ब्याङ्कले प्रष्ट भनेको छैन, योभन्दा अगाडि भएका चेक बाउन्सहरूलाई पनि मङ्सिर मसान्तसम्म चाहिँ रिलिज गरिदिनु, ब्ल्याकमा नहाल्नु भनेको भएदेखि चाहिँ प्रष्ट हुन्थ्यो। तर ब्याङ्कहरूले के बुझ्यो भनेदेखि चेक बाउन्सकै कारणले चाहिँ कालो सूचीमा नराख्नु, कहिलेसम्म भन्दा मङ्सिर मसान्तसम्म मात्रै भनेको हुनाले ब्याङ्कहरूले के बुझ्यो भने योभन्दा अगाडि चेक बाउन्सको हकमा यो लागू हुन्न र आज मिति जुन परिपत्र भयो त्यो मितिदेखि मङ्सिर मसान्तसम्म लागू हुन्छ भन्यो।
हुन्थ्यो हो। अब मङ्सिरसम्म
तर त्यो भन्दाखेरि त हाम्रो हजारौँ साथीहरू जो चेक बाउन्स भएर सिआइसीमा परेर ब्ल्याकलिस्ट भएर बसेका छन् ती साथीहरू सम्बोधन भएन। त्यस कारण हाम्रो भनाइ के हो भने अझै राष्ट्र ब्याङ्कलाई त्यो कुरा अझै परिपत्र अझै प्रष्ट पारेर अहिलेसम्म भएको चेक बाउन्सहरूको सबै चाहिँ
प्रश्न पारेर हो। राष्ट्र ब्याङ्कले चाहिँ त्यो कुरा सोचेको छ कि छैन होला त?
हामीले चाहिँ उहाँहरूलाई चाहिँ फेरि पनि हामीले थप प्रष्ट पारिदिनु हुन, यदि उहाँले चाहिँ पुरानो चेक हकमा चाहिँ लागू हुन्न त भन्नुभएको छैन, तर ब्याङ्कहरूले के बुझिदिएका छन् भनेदेखि यो परिपत्र लागू भएको मितिबाट मात्रै लागू हुन्छ भन्ने खालको उहाँहरूले बुझाइ छ। त्यो भएको हुनाले हामी फेरि राष्ट्र ब्याङ्कलाई चाहिँ हामीले परिपत्र गरेका छौँ कि यो विषयमा तपाईँले क्लियर गरिदिनुहोस् कि आज हजारौँ कन्ट्र्याक्टरहरू चाहिँ चेक बाउन्सको कारणले कालो सूचीमा परेका छन्, त्यो कारणले गर्दा त्यसलाई चाहिँ मङ्सिर मसान्तसम्मै सहित तर त्यो बेलासम्म नेपाल सरकारले भुक्तानी गर्यो भने त हाम्रो चेक बाउन्सको इस्यु त क्लियर हुन्छ भन्ने हाम्रो चाहिँ आशा हो। त्यस कारण चाहिँ यो परिपत्र लागू भएको मितिबाट होइन कि योभन्दा अगाडि भएका सबै चेक बाउन्सहरूलाई चाहिँ एकपटकको लागि मङ्सिर मसान्तसम्म चाहिँ भन्यो भने पनि केही अब हाम्रो चाहिँ राहत हुन्थ्यो भन्ने हाम्रो
यो विभिन्न भनौँ न वस्तुस्थिति, तपाईँहरूले आन्दोलन गर्नुपर्ने परिस्थिति पनि बन्यो। धेरै परियोजनाहरू अलपत्र पर्दाखेरि स्थानीयहरूमा के सन्देश जान्थ्यो भने निर्माण व्यवसायहरूले लापरवाही गरे, समयमा काम गरेनन् भन्ने एक किसिमको परिस्थिति बन्थ्यो। तर अहिले पछिल्लो समय सरकारले भुक्तानी नदिइसकेपछि यहाँहरू जसरी ताकेता गर्नु पर्यो नि, त्यसपछि आम जनमानसमा चाहिँ निर्माण व्यवसायले त काम गरेका रहेछन्, सरकारी तदारुकता नहुँदा अथवा सरकार चाहिँ त्यसप्रति सिरियस नहुँदाखेरि यी समस्याहरू रहेछन् भनेर तपाईँहरूप्रतिको धारणा चाहिँ अलिकति स्थानीयमा फरक परेको हो, त्यो महसुस हुन्छ कि हुँदैन?
थोरै अहिले चाहिँ हामीले चाहिँ पहिला पहिला हामीलाई के हुन्थ्यो भनेदेखि सबै निर्माण व्यवसायले ठेका लिइसकेपछि सम्पूर्ण काम चाहिँ निर्माण व्यवसायले गर्नुपर्छ भन्ने जस्तो खालको मानसिकता राखेर काम लिएको 10 वर्ष भयो, काम लिएको 8 वर्ष भयो, अहिलेसम्म चाहिँ काम किन सिद्ध्याएन भनेर हामीलाई जुन दोष लाउने गरेको थियो त्यसको पछाडि चाहिँ हामीले चाहिँ प्रश्न पार्न सकेका थिएनौँ कि हामी चाहिँ मिडियामा गएर हामीले चाहिँ यो कारणले काम गर्न सकेनौँ भनेर हामीले कतिजनालाई भन्दै जाने र चाहिँ फेरि नेगेटिभ न्युज चाहिँ बढी चाहिँ बिक्री हुनु हुनाले मिडियाका साथीहरूले पनि खालि एको कोरो चाहिँ निर्माण व्यवसाय काम गरेन, काम गरेन, काम गरेन मात्रै भन्नुहुन्थ्यो।
हो।
त्यो हिसाबले त्यो होइन भन्ने कुरामा चाहिँ हामीले चाहिँ केही हदसम्म चाहिँ अहिले पनि धेरैले त अझै पनि बुझ्नु भएको छैन, तर केही हदसम्म चाहिँ अब चाहिँ निर्माण व्यवसायले काम गर्न खोजे पनि नेपाल सरकारको चाहिँ भुक्तानी गर्ने चाहिँ क्यापासिटी नभएको कारणले ठेक्काहरू अलपत्र परेर छ भन्ने कुरो बुझिएको छ। तर यति भन्दा भन्दा पनि केही चाहिँ 15-20% साथीहरूले चाहिँ बजेट भएको सबै कुरा भएको कुराहरू पनि काम गर्न नसकेको अवस्था होला, तर 80%भन्दा बढी कामहरू चाहिँ नेपाल सरकारसँग पर्याप्त बजेट नभएको र चाहिँ टेन्डर गर्नुभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कामहरू जस्तै जग्गा प्राप्ति कुरा होला, रुख कटानको कुरा होला, होइन, स्थानीयको चाहिँ समस्याहरू कुरा होला, यी समस्याको कारणले चाहिँ निर्माण व्यवसाय काम गर्न नपाएको भन्ने कुरा चाहिँ अहिले बल्ल चाहिँ केही अब चाहिँ आम पब्लिकले चाहिँ महसुस गर्नुभएको चाहिँ हामीले महसुस गरेका छौँ।
तपाईँहरूको आन्दोलनले पनि केही प्रभाव दबाब त परेको छ है, किनभने केन्द्र सरकारलाई पटक पटक संसदमा सांसदहरू पनि बोल्ने स्थिति बन्यो। अहिले मौद्रिक नीतिमा पनि यो कुरा समावेश भइसकेपछि एक हिसाबले तपाईँहरू मर्कामा हुनुहुँदो रहेछ भने जस्तो के द्वन्द्वले नै परिवर्तन ल्याउँछ भनिन्छ नि, त्यस्तै किसिमले आन्दोलनले परिवर्तन ल्याउन भूमिका खेल्छ, त्यो महसुस यहाँहरूलाई हुँदैन?
त्यो त डेफिनेटली भएको छ। अब तपाईँहरू जस्तो मिडियाहरूले हामीलाई चाहिँ जुन समय दिएर जुन किसिमको चाहिँ हामीले प्रश्न पार्ने मौका पाएका छौँ, त्यो हिसाबले केही हामीले चाहिँ अब चाहिँ प्रश्न पार्ने मौका त पायौँ, तर हामी सिद्धिएर त्यो चाहिँ प्रश्न पार्ने मौका पाइयो। अब भुक्तानी लिनलाई, गरेको कामको भुक्तानी लिनलाई नेपाल सरकारसँग आन्दोलन गर्नुपर्ने, सहमति गर्नुपर्ने, सहमति गरेर एक वर्षसम्म फेरि भुक्तानी नपाइने र सहमति गरेको 9 बुँदामध्ये एउटा बुँदा मात्रै लागु हुने, अरू 8वटा बुँदा अझै पनि पेन्डिङमा रहने, यी समस्या त अझै पनि छँदैछन्। तैपनि यो आन्दोलनले हामीले चाहिँ जुन भुक्तानी नपाएर हामी सिद्धिएर जुन हामीले आन्दोलन गर्न बाध्य भयौँ, त्यसले चाहिँ एउटा फाइदा चाहिँ तपाईँले भने जस्तो गरेर आम पब्लिकमा चाहिँ निर्माण व्यवसायले काम गर्न खोजे पनि नेपाल सरकारसँग पर्याप्त बजेट नभएको कारणले समस्या भएको रहेछ भन्ने कुरो चाहिँ देखिएको छ। र अहिले पनि हामी के भन्छौँ भनेदेखि अहिले पनि हामीसँग 5 खरबभन्दा बढी चाहिँ प्रोजेक्टहरू चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गरेका छौँ, तर त्यो नेपाल सरकारसँग त्यो पैसा भुक्तानी गर्ने कति वर्ष लाग्छ हामीलाई थाहा छैन। त्यसकारण त्यो समस्या त जिउको त्यो रहन्छ र अब नेपाल सरकारले विशेष पहल गरेर नयाँ ठेक्का ननिकाल्ने र पुरानो ठेक्काहरू चाहिँ जुन लगानी गर्न योग्य छन्, जुनलाई सम्पन्न गर्न योग्य छन्, तिनीहरूलाई चाहिँ पर्याप्त बजेट दिने र सम्पन्न गर्ने, जुन प्रोजेक्ट चाहिँ गरेर नै खासै त्यसको उपलब्धि छैन र जुनको सुरुवातै भएको छन् त्यस्ता ठेक्काहरू चाहिँ हामीले सहमतिमा तोड्नको लागि नेपाल सरकार पटक पटक आग्रह गरेका छौँ। त्यो भयो भनेदेखि नेपाल सरकारलाई पनि एउटा फाइदा हुन्छ, अनावश्यक ठाउँमा खर्च गर्नु परेन र हामीमाथि जुन ब्लेम लाग्छ निर्माण व्यवसाय काम गर्न सक्दैन भन्ने कुरो, त्योबाट नै हामी मुक्ति पाउँछौँ।
काम गर्नु हो,
होइन भनेदेखि अहिले मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपाल सरकारले म्याद त थपिदिरहेको छ, तर हरेक वर्ष म्याद थप्नु भनेको निर्माण व्यवसायलाई थप 8-10% एक्स्ट्रा चाहिँ बढेन, हामीलाई चाहिँ थप हाम्रो चाहिँ घाटा बढ्छ। कारण के भन्दा नेपाल सरकारले मूल्यवृद्धि ओरिजिनल कन्ट्र्याक्ट पिरियड सिद्धिएपछि चाहिँ इन्डेक्स फ्रिज गर्ने गरेको छ र त्यो भनेको मतलब चाहिँ हामीले चाहिँ थप चाहिँ मूल्यवृद्धि पाउँदैनौँ। तर हरेक वर्ष चाहिँ नेचुरल हाम्रो मूल्यवृद्धि त 8-10% त छ, त्यो घाटा हामी एकतर्फ खान्छौँ भनेदेखि ब्याङ्क ग्यारेन्टी र तपाईँको कमिसन र इन्सुरेन्सको कमिसन हामीले चाहिँ हरेक वर्ष 1-2% हामीले थप चाहिँ तिर्नुपर्ने हुन्छ।
हुँदै जान्छ।
ती सबै घाटा गर्दा 10-12% हामीलाई चाहिँ एक वर्ष कुनै ठेक्काको म्याद थप्नु भनेको 10-12% थप घाटा पर्नु हो। त्यसरी हेर्दाखेरि त हामी चाहिँ 10 वर्षको ठेक्का त हामीले 100% घाटा परिसक्यो र सबै काम हामीले गोजीबाट हालेर गर्नुपर्ने।
फेरि पनि तपाईँहरू बाध्य हुनुहुन्छ म्याद थप माग्नलाई।
त्यो कारण के हो भने हामीमा एउटा चाहिँ अलिकति एजुकेसन नभएर नै हो, भनौँ कन्ट्र्याक्ट डकुमेन्ट नबुझेर हाम्रो साथीहरू चाहिँ साना साना साथीहरू छन्, भर्खर काम सुरु गरेका छन्, कन्स्ट्रक्सन के हो नबुझेको साथीहरू धेरै छन्। र त्यसको पछाडि कारण के छ भन्दाखेरि हामी कहाँ कन्स्ट्रक्सन कम्पनी दर्ता गर्नलाई ज कसैले नेपाली नागरिक भएका 18 वर्ष पुरा गरेका ज कसैले पनि फर्म दर्ता गर्न पाउनुहुन्छ र त्यो फर्म दर्ता भनेको चाहिँ गाउँपालिका लेभलमा तपाईँको 10,000 15,000 20,000 खर्च गऱ्यो भनेदेखि गाउँपालिकाले पनि तपाईँको चाहिँ राजस्व सङ्कलन हुने लोभमा चाहिँ दर्ता गरिदिइहाल्नुहुन्छ र त्यसको गरेको भोलिपल्ट उहाँले 2 करोड ठेक्का हाल्न पाउनुहुन्छ। भनेपछि जसलाई कन्स्ट्रक्सन सी नै थाहा छैन त्यस्तो ठेक्का हालिसकेपछि घाटा पर्ने भयो।
त्यसको पनि एउटा मापदण्ड हो, बनाउनै पर्छ सरकारले।
त्यो भएको नि अब मलाई लाग्छ हरेक वर्ष हजारौँ कन्ट्र्याक्टर नयाँ कन्ट्र्याक्टर हामी कहाँ इन्ट्री गर्नुहुन्छ भने
आउँछन् र सम्बन्धको आधारमा उहाँहरूले फेरि पाउनु पनि हुन्छ होइन?
सम्बन्ध भन्दा पनि त्यो चाहिँ के छ भने बिलु हालेपछि पाइहाल्छ, किनभने 2 करोडसम्म ठेक्कामा कुनै पनि क्राइटेरिया छैन, ओपन छ।
सरकारले त्यो बुझ्दैन, उसको अनुभव के छ, उसले कसरी काम गर्छ।
हाम्रो भनाइ के हो भने नेपाल सरकारले सङ्घीयता लागू गर्ने क्रममा चाहिँ नि डी क्लासको फर्महरू चाहिँ स्थानीय पालिकाहरूबाट, स्थानीय निकायहरूबाट चाहिँ स्थानीय सरकारबाट चाहिँ दिन पाउने भनेर उहाँले नियम बनाइदिनु भयो। त्यो विषय 753वटा स्थानीय सरकारले एउटा गाउँपालिकाले एउटा स्थानीय सरकारले एउटा फर्म दर्ता गर्यो भने पनि वर्षमा 700वटा, भनौँ वर्षमा एउटा स्थानीयले एउटा दर्ता गर्यो भने पनि 753वटा चाहिँ नयाँ गर्ने हुनुभयो।
753वटै भयो हो,
मलाई लाग्छ हरेक गाउँपालिकाले 8-10वटा चाहिँ नयाँ फर्म दर्ता गर्छ होला वार्षिक भनेपछि हजारौँ हजार कन्ट्र्याक्टरहरू नयाँ आउँछन् र ती कन्ट्र्याक्टरहरूलाई केही पनि छैन। मैले भनिहालेँ नयाँ नेपाली नागरिकता र चाहिँ एउटा चाहिँ नि 18 वर्ष पुगेको जसले पनि दर्ता गर्न पाइन्छ।
18 वर्ष उमेर। यदि सर यो तपाईँले गम्भीर हजुर
त्यो भएकोले हामीले भनेको के छ भने यो कुरालाई चाहिँ नेपाली सरकारले करेक्सन गर्नुपर्छ, किन कन्स्ट्रक्सन सेक्टर भनेको टेक्निकल म्याटर हो, यसलाई चाहिँ बुझ्नलाई चाहिँ वर्षौँ वर्ष लाग्छ।
हो।
हामी यो पेसामा आएको दसौँ बिसौँ वर्ष काम गरेको साथीहरूलाई पनि कति गाह्रो छ भनेदेखि ती नयाँ आएका साथी, हजारौँ हजार नयाँ आएका साथीहरू जसलाई चाहिँ कन्स्ट्रक्सन सी पनि थाहा छैन, तिनीहरूले चाहिँ 40% 50% बिलोमा हाले काम हालेपछि ती सबै ठेका क्रोनिक हुन्छन् र तपाईँहरूले भन्दाखेरि सबै ठेकेदार भन्नुहुन्छ, सबै ठेकेदारले काम बिगारे भन्नुहुन्छ। त्यो भएको हुनाले त्यो खालको चाहिँ फ्लेक्सिबिलिटी नेपाल सरकारले गर्नु भएन र कन्स्ट्रक्सनमा केही अनुभव भएकाहरूलाई मात्रै हामीले चाहिँ दिने गर्ने र यदि डी क्लास फर्मै दर्ता गर्ने हो भने उसले चाहिँ 2-4 वर्ष कन्स्ट्रक्सनमा एज ए सब कन्ट्र्याक्टर काम गरेको अनुभव चाहिने, त्यो खालको चाहिँ अनुभव दियो भने
उहाँहरू चाहिँ तपाईँहरूको महासङ्घको भनौँ न एउटा छाता सङ्गठन हुनुभयो नि त यहाँहरू त, उहाँहरू आएर आबद्ध बन्नुपर्छ कि पर्दैन, बन्नुहुन्छ कि बन्नुहुन्न, आवश्यकता उहाँले महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो आवश्यकता महसुस गर्नुभएको छैन। किनभने नेपाल सरकारले हामीले चाहिँ हामीलाई हुन त आरोप लाग्छ, तपाईँहरू यत्रो छात्र सङ्गठन छ, तपाईँहरू 24 के अरे 77 जिल्लामा तपाईँहरूको चाहिँ संस्था छ, तपाईँहरूले के हेरेर बसिरहेको छ भन्नुहुन्छ। तर हरेक निर्माण व्यवसायहरूले महासङ्घमा अथवा महासङ्घ अन्तर्गत जिल्ला सङ्घहरूमा दर्ता हुनैपर्छ भनेर भन्यो भनेदेखि चाहिँ हामीले त्यो जिम्मेवारी लिन चाहन्छौँ र हामी साथीहरूलाई चाहिँ हामी चाहिँ उहाँलाई नियमन राख्न सकिन्छ, एउटा आचार संहिता बनाएर उहाँलाई भन्न सकिन्छ, प्रशिक्षण गर्न सकिन्छ।
एउटा नियममा पनि राख्न सकिन्छ।
तर मलाई लाग्छ हामीसँग चाहिँ 50%भन्दा बढी साथीहरू चाहिँ आउट अफ हाम्रो चाहिँ संस्थामा दर्ता नभएको साथीहरू हुन्छ।
भनेपछि लामो समयदेखि यो क्षेत्रमा काम गरिरहेकाहरूलाई पनि नयाँ भनौँ, तपाईँकै भाषामा कन्स्ट्रक्सनको सी नबुझेकोहरू व्यवसायहरू आउँदाखेरि त्यसको इफेक्ट चाहिँ तपाईँहरूमा पनि पर्यो होइन, समग्र निर्माण क्षेत्रमै पर्यो।
डेफिनेटली भनौँ न, अब एउटा चाहिँ के हुन्छ भने कम्पिटेटिभ मार्केट भइसक्यो, त्यो डेफिनेटली त्यहाँ असर पर्ने भयो एउटा कुरो।
हो
दोस्रो कुरो के भनेदेखि ती नयाँ आउने साथीहरू जसलाई चाहिँ नाफा नोक्सान थाहा छैन, जसलाई कसरी टेन्डर भर्ने थाहा छैन, ती साथीहरूले 50-40% बिलो हालेर काम गरेपछि त्यो काम गर्नुहुन्न। त्यो नगरेपछि तपाईँहरूले भन्ने कुरा त फेरि निर्माण व्यवसायले काम गरेर भन्नुहुन्छ।
हो।
तर हाम्रो भनेको त्यहाँ नै कन्ट्रोल हुनुपर्छ भन्ने एउटा कुरा भयो। दोस्रो कुरा के भने यहाँले भन्नुभएको जस्तो भने हरेक निर्माण व्यवसायीहरू कम्ती पनि उनीहरूले चाहिँ रिन्यू गर्दाखेरि चाहिँ सम्बन्धित जिल्ला सङ्घसँग सिफारिस नलिकन अथवा सम्बन्धित जिल्ला सङ्घसँग आबद्ध नभइकन उहाँहरूले चाहिँ फर्म रिन्यू गर्न पाउन्न भनेर एउटा नियम बनाइदियो भनेदेखि हामीले हाम्रो चाहिँ सदस्यको नाताले उहाँहरूलाई
विगतमा उसले लिएका जति पनि उसको परेको टेन्डरहरू छ, उसले कति प्रतिशत पुरा गर्न सक्यो, उसको कामको तदारुकता के रह्यो, त्यो पनि त मापदण्ड हुनुपर्छ होला नि, ताकि होइन उसले एक वर्षमा काम गर्न सकेन भने दोस्रो वर्षबाट उसले काम गर्ने वातावरण बन्दैन नि त, उसले त अयोग्य घोषित हुन्छ नि।
डेफिनेटली हुनुपर्छ नि। र हामी कहाँ एउटा चाहिँ
तर पटक पटक रिन्यू किन हुन्छ त ती?
यसको पछाडि एउटा रिन्यू भने त जुन म्याथ थप हुने जुन कुरा गर्नुभयो यहाँले, दसौँ वर्ष किन म्याथ थप हुन्छ भन्दाखेरि नेपाल सरकारसँग पर्याप्त बजेट हुन्न।
हजुर।
उनीहरूले के भन्छ भनेदेखि म म्याथ थपिदिन्छु, पैसा भएन तपाईँ काम कम गर्नुहोस् अथवा गर्दै नगर्नुहोस्, हामी म्याथ थपिदिइहाल्छौँ भनेर गर्नुहुन्छ, हामीसँग बजेट आएपछि काम गरौँला भनेर भन्नुहुन्छ। थप्दै जाँदाखेरि चाहिँ हाम्रो साथीहरूले अब ठेक्का तोडेर जानुभन्दा त कमसेकम म्याथ थपेकै थियो होला भन्नुहुन्छ। तर चाहिँ दसौँ वर्ष 8 वर्ष 5 वर्षदेखि म्याथ थप्दै गएपछि त्यो चाहिँ घाटा बढ्दै जाने भयो। त्यस कारण हाम्रो भनाइ के हो भनेदेखि यदि नेपाल सरकारसँग पर्याप्त बजेट छैन भने त्यस्ता खालको प्रोजेक्टहरू जसले बनाएर पनि खासै चाहिँ देशलाई फाइदा हुन्न अथवा त्यो बनाउनु सुरु नै गर्न नसकेको अवस्था छ भनेदेखि डिजाइनको समस्या होला, मुआवजाको समस्या होला, पैसाको समस्या होला, त्यस्ता ठेकाहरू चाहिँ तोडेर साइजमा ल्याउनु पऱ्यो। जति काम गर्न सकिने जसले राज्यलाई फाइदा हुन्छ त्यो काम मात्रै गरौँ। र त्यो भयो भने मैले अघि पनि भने 5 खरबको चाहिँ तपाईँको चाहिँ करिब करिब 5 खरब प्लसको चाहिँ ठेक्काहरू चाहिँ हामीसँग सम्झौता भइसकेका छन् र ती ठेक्काहरू 5-7 वर्षदेखि चाहिँ क्युमुलेट हुँदै आएका छन्। नेपाल सरकारमा 2 खरब पनि चाहिँ के अरे खर्च गर्ने त्यो चाहिँ क्षमता छैन। हरेक वर्ष नयाँ सरकार आउँदै पछि फेरि नयाँ टेन्डरहरू लागू हुन्छन् भने त्यो नयाँ टेन्डरले दिने पैसा पुरानो ठेक्का गर्दाखेरि त हामीलाई लाग्छ ती सबै कामहरू सम्पन्न गर्न अरू 10 वर्ष लाग्ला अथवा 5 वर्ष लाग्ला भनेपछि त्यो ठेक्का त चाहिँ भाइबलै हुन्न नि त। त्यो हिसाबले गर्दा हामी निर्माण व्यवसाय सिद्धिएको कारण त्यो हो। र दोस्रो कुरा के हो भनेदेखि नेपाल सरकारले मूल्य समायोजन गर्नलाई ऐनमै भएको बढीमा 25% मूल्य समायोजन गर्न सकिनेछ भन्ने जुन प्रावधान छ त्यो प्रावधानलाई मिचेर अहिले नेपाल सरकारका सम्बन्धित कार्यालयहरूले यो चाहिँ राष्ट्र ब्याङ्कको इन्डेक्स फ्रिज गर्ने र थप मूल्य समायोजन नगर्ने जुन छ त्यसले हामीलाई चाहिँ 10-15% थप घाटा परेको छ। त्यो हिसाबले हेर्दा अहिले सबै ठेकाहरू क्रोनिक भयो र सबै हाम्रा निर्माण व्यवसायहरू मलाई लाग्छ 5% बाहेक बाँकी 95% साथीहरू चाहिँ यदि नै यो नेपाल सरकारले सम्बन्धित अब यो चाहिँ हाम्रो चाहिँ भनौँ न अब मागहरू चाहिँ पुरा गरेन भनेदेखि 95% साथीहरू चाहिँ यो पेसाबाट अलग हुनुपर्ने हुन्छ। त्यो भनेको मतलब
अहिलेसम्मको अवस्था के छ? तपाईँले भन्नुभयो हामी सिद्धिएपछि मात्रै हामीलाई धेरैले बुझे भनेर, अब कति प्रतिशत त पलायन हुने अथवा यो पेसा व्यवसायबाट टाढा हुने?
अब अहिले चाहिँ नेपाल सरकार अब मलाई लाग्छ मलाई अहिले 80% जति साथीहरू समस्यामा हुनुहुन्छ। अब ब्याङ्कले चाहिँ डिफल्ट भएर बसेको छ, थप ग्यारेन्टी बन्दैन, उहाँहरू चाहिँ टेन्डर हाल्न पाउनुहुन्न, सिआइसीको कारणले चेक बाउन्सको कारणले सिआइसीबाट ब्ल्याक हुनुभएको छ, उहाँहरू खाता बन्द छ। यो खालको समस्या धेरै भएको हुनाले अहिले नेपाल सरकारले यो चाहिँ सम्बोधन त गर्यो, तर यो सम्बोधन टेम्पोररी मङ्सिर मसानसम्म भन्नुभएको छ र मङ्सिर मसानसम्म हामीले सबै गरेको कामहरूको बिल भुक्तानी हुन्छ भन्ने कुरामा हामीलाई शङ्का छ। यदि त्यो भयो भने
यदि भुक्तानी भयो भने यो अवस्थाबाट तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ?
एउटा लेभलमा पार गर्छौँ। तर फेरि मैले पनि दोहोऱ्याउन चाहन्छु, मङ्सिर मसान्त पछाडि हामीले चाहिँ रेगुलर पेमेन्ट चाहिँ गर्न सक्ने सरकारको क्षमता हुनु पऱ्यो।
हुनु पऱ्यो फेरि त्यस पछाडि पनि।
र के भने अहिले चाहिँ त्यसको लागि त थप बजेटको व्यवस्था गर्नु पऱ्यो नि त। नेपाल सरकारले पुरानो ठेक्काको हकमा चाहिँ बजेट व्यवस्था गरेको धेरै ठेक्काको सोल्युसन छैन।
भने स्रोत सुनिश्चित छैन, त्यो हिसाबले तपाईँहरूलाई अब एक हिसाबले देशको भौगोलिक जटिलता पनि छ नि त, अवस्था पूर्वाधार निर्माण गर्न पनि कठिनाइ छ, अर्कोतर्फ एकदम नजानेका व्यक्तिहरू पनि निर्माण क्षेत्रमा हात हालिरहेको अवस्था भनेर यहाँले भन्नुभयो। कस्तो छ समग्रमा हाम्रो पूर्वाधारको विकास, हामी कुन ठाउँमा छौँ? यो भनौँ न विश्वमै प्रतिस्पर्धाको अवस्थाका बिचमा हामीले कुन शैलीमा काम गरिरहेछौँ सर?
एकदमै चाहिँ तपाईँले भन्नुभयो जस्तो गरेर अहिले हामी यति समस्यामा छौँ। मैले अघि फेरि पनि दोहोऱ्याउन चाहन्छु, वर्षौँ वर्ष ठेक्काको म्याद थपिएको छ, मूल्य समायोजन भएको छैन। हरेक वर्ष हामीलाई 8-10%, 12% हामीलाई थप मूल्य परेको छ। दोस्रो कुरो नेपाल सरकारसँग पर्याप्त बजेट छैन। हामीले चाहिँ ऋण खोजेर, ब्याङ्कसँग ऋण खोजेर, त्यहाँबाट भएर मिटर ब्याजसँग गएर हामीले चाहिँ पैसा जम्मा गरेर केही काम गरेका छौँ, त्यसको पैसा भुक्तान हुन सकेको छैन। अहिले त्यो हिसाबले सबै समस्याले गर्दाखेरि अर्को समस्या भनेको अब यो रसिया र युक्रेनको वार भइसकेपछि करिब करिब चाहिँ डिजेलको भाउ डबल भयो।
डिजेल भनेको हाम्रो वेटेज कामको भन्दाखेरि मोटामोटी चाहिँ 1 अरबको हाम्रो टेन्डर छ भने अब त 10 करोडको चाहिँ टेन्डर छ भने हाम्रो 1 करोड जति चाहिँ डिजेलमा खर्च हुन्छ। त्यो डिजेलको भाउ डबल हुनु भने त हामीलाई 10 करोड काममा 1 करोड थप घाटा हामीलाई चाहिँ भएको छ। त्यो सम्बोधन नेपाल सरकारबाट भएको छैन, किनभने त्यो त नेपाल निर्माण व्यवसाय कारणले भएको होइन, यो त अप्रत्याशित रूपमा चाहिँ रसिया र युक्रेनको वार भयो, त्यो कारणले मूल्यवृद्धि बढेको हो। त्यो रिस्क भनेको नेपाल सरकारको हो, त्यो दिन नेपाल सरकार तयार छैन। भने सबै कुरो चाहिँ भनौँ न निर्माण व्यवसायको घर खेत भएर उसको छोरा नातिकोले पनि तिर्न नसक्ने खालको ऋणको बोझ बोकाएर नेपाल सरकार त अगाडि बढ्न सक्दैन जस्तो लाग्छ। किनकि एउटा व्यवसायी स्थापित हुनको लागि वर्षौँ वर्ष लाग्छ र त्यो व्यवसायलाई चाहिँ त्यहाँबाट चाहिँ पलायन हुनु भनेको त्यो राज्यको लागि ठुलो घाटा हो। किनभनेदेखि भोलि नेपालमा रहेका सबै निर्माण व्यवसायीहरू चाहिँ सिद्धे भनेदेखि हामीले निर्माणको काम त गर्नै पर्ने हुन्छ, त्यो बेला हामीले विदेशी निर्माण व्यवसाय बोलाउनु पर्ने होला।
हो,
त्यो गर्ने बित्तिकै हाम्रो चाहिँ विदेशी अब पैसा चाहिँ कति हाम्रो चाहिँ जुन विदेशी जुन हाम्रो डलर चाहिँ हाम्रो चाहिँ कति बाहिर जाने होला, एउटा कुरो फाइदाको रूपमा बाहिर जाने होला। नेपाली निर्माण व्यवसायले काम गऱ्यो भनेदेखि यहाँ रोजगारी यहीँ उपलब्ध हुन्छ, उसले कमाएको नाफा यहीँ इन्भेस्ट हुन्छ। तर विदेशी निर्माण कम्पनीले गरेको काम त सब बाहिर जान्छ।
उसले लिएर जान्छ। हो।
त्यसले देशलाई कति घाटा पर्छ भन्ने कुरो नेपाल सरकारले बुझेर यी रहेका यस्ता यहाँ चाहिँ नेपालमै रहेका निर्माण व्यवसायहरूलाई कसरी बचाउने भन्ने कुरामा चाहिँ लाग्नुपर्ने हुन्छ, न कि निर्माण व्यवसाय सबै सिद्ध्याएर देशको विकास हुन्छ भन्ने कुरामा चाहिँ
अहिले पनि जस्तो तपाईँहरू भुक्तानी पाएन भनेर आन्दोलन गरिरहनु भएको छ, आवाज उठाइराख्नु भएको छ, धेरै परियोजनाहरूमा विदेशी कम्पनीहरूले नै काम गरिराखेको पनि देख्छ नि। त्यो चाहिँ के त नेपाली व्यवसायहरूले सरकारले विश्वास नगरेको हो अथवा त्यति हदसम्मको क्षमतामा लगानी गर्न सक्ने अथवा त्यो किसिमको निर्माण गर्न सक्ने नेपाली व्यवसायहरूले विश्वास गर्न सक्ने स्थिति हो?
एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले एडिबी, वर्ल्ड ब्याङ्कहरूसँग अथवा चाहिँ Exim Bank of India, Exim Bank of चाइनाहरूसँग जुन हामीले लोन लिइरहेका छौँ, लोन लिने बेलामा अर्थ मन्त्रालयका हाम्रा चाहिँ विशिष्ट श्रेणीका जो जो त्यहाँ नेगोसिएसन जानुहुन्छ उहाँहरूले भन्नुपर्ने कुरो के हो भनेदेखि नेपाली उद्योगपतिहरूलाई संरक्षण गरेन भनेदेखि देश अगाडि बढ्दैन भन्ने कुरो उहाँहरूले दक्षिण कोरियाको इतिहास हेर्नुहोस्, मलेसियाको इतिहास हेर्नुहोस्, सिङ्गापुरको हेर्नुहोस्, ती देशहरूले एकपटकको लागि विदेशी निर्माण कम्पनी ल्याएर काम गराए र त्यो निर्माण कम्पनीहरू आउने बेलामा आफ्ना देशका चाहिँ उद्योग व्यवसायहरूलाई त्यहाँ इन्भल्भ गराए र सेकेन्ड टाइमदेखि सबै चाहिँ उहाँहरूले टेक्नोलोजी ट्रान्सफर भइसकेपछि सम्पूर्ण काम चाहिँ उहाँहरू स्वदेशीबाट गराएर आज त्यो देश विकास पुगेको छ।
हजुर।
हामी कहाँ विदेशी कम्पनीहरू यहाँ किन आइरहेका छन् भन्दाखेरि चाहिँ एडिबी र वर्ल्ड ब्याङ्कहरूले ठुला ठुला ठेक्का गरिदिने जसमा नेपाली कम्पनीहरू छिर्दै नछिर्ने। र ठिक छ, हिजो चाहिँ उनीहरूले यो त्यसो होइन, उनीहरूको एउटा एडिबी वर्ल्ड ब्याङ्कको गाइडलाइन त हुन्छ, तर नेगोसिएसन गर्ने बेलामा त्यो नेगोसिएसन गर्ने कन्ट्रीको बार्गेनिङ पावर कति हुन्छ त्यसमा पनि भर पर्ने हुन्छ।
के उनीहरूले तोकेको हुन्छ? उनीहरूले भनेकै व्यक्तिलाई ठेक्का त्यो जिम्मेवारी दिनुपर्छ भनेर?
र हामीले चाहिँ नेपाली निर्माण व्यवसायहरू यहाँ कामविहीन भएर बसेका छन्, खरबौँको चाहिँ इक्विपमेन्ट किनेर चाहिँ नेपाली निर्माण बसेका छन्। अहिले मलाई लाग्छ 40-50% भन्दा बढी इक्विपमेन्टहरू हाम्रो आइडल बसेका छन्। त्यस्तो बेलामा विदेशी कम्पनी ल्याएर नेपालीहरूलाई जस्तो अहिले भनौँ न 50 किलोमिटरको चाहिँ रोड चाहिँ डिजाइन गर्नुभएको छ, एउटा प्याकेज बनाउनु भएको छ, त्यो 50 किलोमिटरलाई 10-10 किलोमिटर गरेर 5जना निर्माण व्यवसायीहरू छिर्थे। ठिक छ, 85 किलोमिटर एउटा निर्माणले गर्न नसक्ला, तर 5-5 10-10 किलोमिटरको 5-5 किलोमिटरको चाहिँ 20वटा अथवा 10-10 किलोमिटरको चाहिँ 5वटा गरिदियो भएदेखि त आज सबै निर्माण व्यवसायीहरू इन्गेज हुन्थे।
हो।
फेरि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने जति विदेशी निर्माण व्यवसायहरू काम गरेका छन् उहाँहरूको चाहिँ कस्ट ओभररन, टाइम ओभररन नेपालीहरूभन्दा डबल छ। त्यति हुँदाहुँदै पनि एडिबी र वर्ल्ड ब्याङ्कहरूको उहाँहरूले काम पनि गर्नुभएको छैन समयमा, उहाँहरूले क्लेम पनि एकदम हाई गर्नुभएको छ, त्यहाँ धेरै समस्याहरू भएको छन्।
उहाँहरूले समयमा पाउनु पनि हुन्छ होइन भुक्तानी पैसा पनि?
तर नेपाली निर्माण व्यवसायले गरेको काममा कम्पेरिटिभली उहाँहरूले टाइममा काम सिध्याउनु भएको छ, क्वालिटी काम गर्नुभएको छ र उहाँहरूको क्लेम रेट एकदम कम छ। यस्तो हुँदाहुँदै पनि एडिबी र वर्ल्ड ब्याङ्कहरूको गाइडलाइनको चाहिँ हवाला दिएर जुन किसिमको ठुलो ठुलो प्याकेज गर्ने र विदेशी कम्पनीहरूलाई दिने, र त्यसको पछाडि कारण के छ भने विदेशी कम्पनीहरूको एजेन्टहरू नेपालमा हुन्छन् र ती एजेन्टहरूले जतिसुकै ठेक्का पारे पनि त्यहाँ चाहिँ 1%, 2%, 3% चाहिँ एजेन्टहरूले कमिसन खाइरहेको हुन्छ। त्यो कमिसनको लोभमा एडिबी वर्ल्ड ब्याङ्कलाई प्रभाव पारेको हुनसक्छ भन्ने हाम्रो बुझाइ त्यो हो। त्यसरी चाहिँ ठुलो ठुलो प्याकेज बनाउने ताकि निर्माण व्यवसाय नछिर्ने। हिजो 5 वर्ष अगाडि चाहिँ 2 अरबको ठेक्का गर्थे, जो बेला हामी नेपाल 1 अरबको चाहिँ काम गर्न
भनेपछि आफ्नै देशभित्र पनि टुरिस्ट जसरी काम गर्नु पर्यो, यहाँ भएका नेपालीहरूले चाहिँ बाहिरकाले चाहिँ हालिमुहाली गर्ने स्थिति बन्यो।
एकदम त्यो भएको हुनाले हाम्रो भनाइ के भनेदेखि नेपाल सरकारले आफ्नै निर्माण व्यवसायहरूसँग पर्याप्त इक्विपमेन्टहरू खरिद गरेका छन्, ती इक्विपमेन्टहरू आइडल बसिरहेका छन्, त्यस्तोहरूलाई प्रयोग गर्ने गरेर प्याकेजिङ नगरेर ठुला ठुला निर्माण व्यवसाय जहाँ चाहिँ नेपाली छिर्दै नछिर्ने र छिरिहाल्यो भने 5-7 जना मात्रै नेपाली छिर्ने गरेर जुन किसिमको प्याकेजिङ गरिरहेको छ त्यो ठुलो चाहिँ तपाईँले यसले चाहिँ देशको चाहिँ शोषण गरिरहेको छ।
रोजगारी चाहिँ सिर्जना गरेको छ कि छैन त विदेशी निर्माण कम्पनीले ल्याउँदाखेरि?
रोजगारी त डेफिनेटली भनौँ न तपाईँको चाहिँ अब नेपालीले काम गर्दाखेरि नेपाली इन्जिनियरहरू त्यहाँ प्रयोग हुने भए, विदेशीले काम गर्दा आफ्नै इन्जिनियरहरू मजदुरहरूको हकमा चाहिँ उनीहरूले विदेशी खासै आएको छैन।
भने नेपाली मजदुरहरूलाई उनीहरूले विश्वास चाहिँ गर्छन्।
अब चाइनिजहरूले केही मान्छे ल्याएको, इन्डियाले केही ल्याएको होला, अधिकांशले त नेपालबाटै गरेका छन्। तर जेसुकै भए पनि इन्जिनियरहरू, म्यानेजमेन्टका टिमहरू त्यो त सबै विदेशीले काम गर्न पाउने भयो नि त। त्यो हिसाबले म्यान पावरको रोजगारीको हिसाबले पनि हेर्दाखेरि चाहिँ सर्टेन जुन किसिमको चाहिँ भनौँ म्यानेजमेन्ट लेभलका टेक्निकल मान्छेहरू जुन विदेशबाट आउँछन् त्यसको लागि नेपाली रिप्लेस गर्थ्यो नेपालीहरूले लिएको भएदेखि, किन नेपालीले काम गर्दाखेरि विदेशी त आउने कुरो भएन।
त्यो प्रतिस्पर्धा गर्ने क्षमता हामीसँग छ होइन सर?
एकदम पर्याप्त छ। स्पेसली रोड सेक्टरमा हेर्नुहुन्छ भनेदेखि मजाले काम गर्न सक्ने, बिल्डिङमा मजाले काम गर्न सक्ने छ, इरिगेसन मजाले काम गर्न सक्ने भइसकेको छ। ठिक छ, टनेल जस्ता केही कुराहरूमा अहिले पनि हाम्रो चाहिँ भर्खर भर्खर काम सुरु भएकोले त्यसमा ज्ञान छैन होला, तर रोड, इरिगेसन तपाईँको चाहिँ हरेक सेक्टरमा चाहिँ अरू त्यो टनेल बाहेकको कामहरूमा मलाई लाग्छ नेपालीहरू मजाले पर्याप्त चाहिँ क्यापेसिटीका छन् र त्यो प्रमाणित गरिसकेका छन्।
आजभन्दा 5 वर्ष अगाडि नेपाली निर्माण व्यवसायहरू जोइन्ट भेन्चरको रूपमा भए पनि चाहिँ विदेशीहरूसँग काम गरेका थिए। उहाँले 7 अरब 8 अरब काम त आजभन्दा 5 वर्ष अगाडि सिध्याएका थिए। तर आज हामी चाहिँ फेरि त्यसलाई चाहिँ 5 अरबलाई चाहिँ 20 अरब बनाएर 15 अरब बनाएर नेपाली निर्माण छिर्ने नछिर्ने जुन बनाएको छ त्यसले पनि हाम्रो चाहिँ कन्स्ट्रक्सन सेक्टरमा ठुलो चाहिँ समस्या परेको छ। र
सर, अब हामी अन्त्यमा छौँ। जस्तो धेरै पूर्वाधारहरू बन्छन्, कतिपय पूर्वाधारहरू नेपालमा पनि बनेका विमानस्थलदेखि लिएर भ्यू टावरहरूका लागि प्रश्नहरू उठ्ने गर्छन् होइन। अब आवश्यकता एकातिर, लगानी अर्कोतिर भन्ने प्रश्न उठ्छ नि। हामी त्यो स्थितिमा कति गम्भीर चुनौतीमा छौँ, किनभने त्यसका धेरै आलोचनाहरू हुने गर्छन्, ट्रोलहरू बन्ने गर्छ। वास्तवमै सरकारले गलत ठाउँमा लगानी ज्यादा गरिराखेको हो।
त्यो हामी निर्माण व्यवसायहरूले चाहिँ भन्ने अब हाम्रो चाहिँ एउटा सिटिजनको हिसाबले भन्न सक्छौँ। तपाईँको चाहिँ अब निर्माण व्यवसायको हिसाबले सरकारले चाहिँ आवश्यकता ठानेर गरेको कुरामा हामीले कमेन्ट त गर्ने कुरा भएन। तर तपाईँले भने जस्तो गरेर 753वटा चाहिँ गाउँपालिका अथवा स्थानीय लेभलमा हरेक गाउँपालिकाले दुईवटा चाहिँ गेट बनाएको चाहिँ भनौँ मोटामोटी हरेक गाउँपालिकाले बनाएको होला। त्यो गेट हरेकको चाहिँ मलाई 1-1.5 करोडको गेट होला। त्यो चाहिँ अनावश्यक हो भन्न चाहन्छु, किनभने त्यो गेटले तपाईँको चाहिँ खासै चाहिँ त्यसले चाहिँ उपलब्धि चाहिँ रिटर्न केही हुनेवाला छैन। त्यसलाई चाहिँ एउटा फ्लेक्सको एउटा सिम्पल राख्यो भने 10,000मा तयार हुन्थ्यो होला, तर त्यसलाई करोडौँ लगानी गर्नु त्यो एउटा चाहिँ मलाई उपयुक्त लागेको छैन। दोस्रो कुरो चाहिँ हरेक गाउँपालिकाले मा सभा हल बनाएको छ। अब तपाईँको नेपालमा अब काठमाडौँ जस्तो ठाउँमा चाहिँ भनौँ अब चाहिँ एक्जिबिसन हलहरू बनाएको चाहिँ पर्याप्त छैन। मलाई अहिले चाहिँ गोदावरीमा बनाएको हल मैले सुनेअनुसार चाहिँ पर्याप्त चलाएको छैन।
हो।
ती हलहरू त मलाई लाग्छ महिनामा चाहिँ 10-15वटा चाहिँ इभेन्ट भयो भने त्यो चाहिँ सस्टेनेबल हुन्छन्। त अरबौँ लगानी गरेको छ, तर वर्षमा 5वटा चाहिँ एक्जिबिसन भएर काम गर्ने भएन।
कार्यक्रम हुँदैन हो।
बुटोलमा त्यसै बनाएका छन्, भ्यू टावरको कुरा गर्नु छ त्यस्तै खालको छन्। सभा हल अहिले मलाई लाग्छ धेरै गाउँपालिकाहरू सभा हल बनाएको छ। त्यो सभा हलमा मलाई लाग्छ वर्षमा
भनेपछि बनाउनुमा समस्या होइन, त्यसको कसरी अगाडि बढाउने भन्ने त्यो पूर्वाधारको प्लानिङ चाहियो।
दुईवटा सभा हुन्छ होला, दुईवटा सभा त्यहाँ चाहिँ मिटिङ होला। त दुईवटा मिटिङ गर्नको लागि हामीले चाहिँ 10 करोड 20 करोडको सभा हल बनायो भने त्यो त ठुलो खर्च पर्ने भयो नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई लाग्छ धेरै प्रोजेक्टहरू चाहिँ तपाईँले भन्नुभएको जस्तो गरेर चाहिँ त्यो विवेक नपुर्याइकन अनुत्पादक ठाउँमा चाहिँ खर्च भयो, त्यो चाहिँ बनाउन आवश्यक छ। तर आज होइन 10 वर्षपछि बनाए हुन्थ्यो होला, 20 वर्षपछि बनाए हुन्थ्यो होला। तर जहाँ चाहिँ लगानी गरेर तुरन्तै रिटर्न हुन्छ त्यस्तो हामी लगानी गर्न हिचकिचाउँछौँ। जस्तो भन्नुहोस् न, अब वीरगन्जदेखि चाहिँ काठमाडौँ आउने फास्ट ट्र्याक आजभन्दा 30 वर्ष अगाडि बनायो भएदेखि त्यस्ता फास्ट ट्र्याक हामी 3वटा बनाउन सक्थ्यौँ त्यहीँको रिटर्नले। किनभने हामीले हरेक वर्ष डिजेल मात्रै तपाईँको 50औँ अरब हामीले बचाउन सक्थ्यौँ। त्यस्तोमा चाहिँ हामी लगानी गरेर कन्ज्याइ गर्ने विभिन्न बहानामा, तर अनावश्यक ठाउँहरूमा हामी चाहिँ खर्च गर्ने जुन परम्परा छ यो चाहिँ तपाईँको गलत छ।
हस्, धन्यवाद सर। सदैव हामी सकारात्मक कुरा गरौँ भन्दा नकारात्मक कुराहरू नै धेरै केलाइराखेका हुन्छौँ। अर्को बसाइमा फेरि केही आशावादी भयो है, मौद्रिक नीति पश्चात भन्ने कुराकानी गर्ने सन्दर्भ जोड्ने मौका मिलोस्। आजलाई समय साथ र संवादको लागि धन्यवाद सर यहाँलाई।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकार आजलाई यति नै। आज हामीले सरकारले ल्याएको मौद्रिक नीतिपछि निर्माण क्षेत्र कति उत्साहित बन्ने स्थिति रह्यो, यिनै विषयमा समीक्षा गरेका थियौँ। बिदा पाउँ, नमस्ते।